हेलो साथीहरू, के छ खबर? मेरो खबर चाहिँ एकदम ठिक छ। सो आज चाहिँ म यहाँ मेरो नजिकै रहेको काइन्ज भन्ने स्टोरमा चाहिँ घुम्नुको लागि आइरहेको छु होइन। यो काइन्ज भन्ने स्टोर चाहिँ मिउरा सिटीमा पर्छ। हामी बस्ने चाहिँ योकोसुका सिटी हो। सो यो काइन्ज चाहिँ छिर्ने गेट अगाडि नै ठुलो नर्सरी छ। त्यसमा चाहिँ अब विभिन्न प्रकारको फुलहरू, बिरुवाहरू सबै बेच्छन्। यहाँ एकदम राम्रो राम्रो फुलहरू पनि छ होइन। सो प्राइस र मूल्यहरू पनि तपाईँले यहीँनिर देख्न सक्नुहुनेछ। खासै त्यस्तो धेरै महँगो पनि छैन, सस्तो खालके पनि छ, महँगो खालके पनि छ। सो अगाडि नै फुलै फुल भएको कारणले चाहिँ एकदम रमाइलो छ। अनि यहाँ चाहिँ मैले नेपाली सयपत्री पनि देखेको थिएँ, जसको मूल्य चाहिँ त्यहाँ तल देख्न सक्नुहुनेछ, 100 रुपियाँ आसपासको रूपमा रहेको छ। पत्रीमा एउटा फोटो पनि खिचेको छु साथीहरू। सो अब चाहिँ भित्रपट्टि गएर हेरौँ है त काइन्स स्टोर कति छ, कत्रो ठुलो छ भनेर। एकदम ठुलो छ स्टोर। यहाँ हरेक चिजहरू, सामानहरू पाइन्छ। अब यो सबमा पाउन सकिन्छ। अहिले यो सुत्नुको लागि हेर्नु, सुत्नुको लागि पनि यस्तो खालको पनि रहेछ, जसको मूल्य 4000 छ। होम अप्लायन्समा विभिन्न थरीको घरमा सफा गर्नेहरू सम्पूर्ण सामानहरू पनि बेच्न राखिरहेछ। जस ए टु जेड सबै पाइन्छ यो दोकानमा, थरीको सामानहरू सबै। सो अब म तपाईँलाई लिएर जाँदैछु। यो चाहिँ कुकुर बिरालोको खाने आइटमहरूदेखि लिएर कुकुर बिरालोलाई चाहिने सम्पूर्ण सामानहरू पनि यहाँ पाइन्छ। अहिले यहाँनिर कुकुरहरू बेच्न राखिरहेछ, सानो सानो पप्पीहरू हो होइन। यसको प्राइसहरू म देखाउँछु तपाईँलाई कति छ भनेर। यहाँको मान्छेहरूले चाहिँ कुकुर बिरालो एकदम धेरै पाल्छन् क्या साथीहरू, किनकि अब यहाँको मान्छेहरू लगभग धेरै एक्लै नै हुन्छन् नि त, त्यही भएर उनीहरूको सहाराको लागि भए पनि कुकुरकोहरू पाल्छन्। यो कुकुरको मूल्य देखिसक्नुहुनेछ है, 4,42,000 सम्म छ, अर्को चाहिँ 4,54,000 छ। अस्ति नै मैले देखेको थिएँ एउटा कुकुर, त्यसको मूल्य चाहिँ जस 6 लाख बराबरको थियो। दामी दामी छ पप्पीहरू। जस यहाँनिर कुकुर पाल्नु र मान्छे स्याहार्नु लगभग उस्तै खर्च आउँछ क्या। अझ कुकुरलाई धेरै खर्च लाग्छ होला, मान्छेको हेरिकन त अझ कुकुरलाई धेरै खर्च लाग्छ होला क्या। र यहाँको मान्छेहरूले पनि धेरै कुकुरहरूसँग हामी यसो डुल्नु सुल्नु निक्ल्यौँ भने पनि कुकुरहरू डुलाउनेहरू चाहिँ धेरै मान्छे भेटिन्छन्। यहाँनिर एउटा कुकुर क्युट पप्पी राखिरहेको रहेछ होइन, हेर्नु न कस्तो दामी क्युट देखिरहेछ नि पप्पी क्या। यतापट्टि माछाहरू बेच्नुको लागि राखिरहेछ, सानसानो माछाको भुराहरू एक्वेरियममा राखिन्छ नि, त्यसको भुराहरू चाहिँ यहाँनिर बेच्छन्। जस यो सबमा नपाउने चिजहरू लगभग केही छैन हौ। बिजुलीको आइटमदेखि लिएर धाराको आइटमदेखि लिएर ए टु जेड। यहाँदेखि हामीले काम गर्ने कम्पनीबाट पनि केही सामान किन्नु पऱ्यो भने चाहिँ सुरुमा यही स्टोर जान्छन् क्या, अनि यहाँ पाएन भने मात्र अरूतिर जान्छन्। यहाँ चाहिँ यो परालहरू अनि मकैको खोस्टाहरू के केबाट बनाएको चिजहरू चाहिँ छ। जस यस दोकानमा ए टु जेड पाउँछ सामानहरू। अहिले म आइरहेको छु बिजुलीको डिपार्टमेन्टमा र जापानमा बत्तीको प्रकारहरू देख्न सक्नुहुनेछ। प्रायः यस्तो हुन्छ बत्तीहरू। यहाँनिर डोरीहरू देख्न सक्नुहुनेछ। यो हाम्रो कृषि सम्बन्धीमै काममै युज हुने खालके हो। यो पनि कृषिमै युज हुने खालके तार जारी बारीहरू यताउति हो। पानीको फोर्सले सफा गर्ने। यहाँनिर पेचकस प्लासहरू, औजारहरू देख्न सक्नुहुनेछ। मूल्यहरू ठिकै छ यहाँनिर, खासै त्यति धेरै महँगो छ जस्तो लाग्दैन मलाई चाहिँ। आफू त हेर्ने मात्र हो, अब किन्ने कामै पनि छैन। टक्कै यसो पसलहरू भिजिटिङ गर्न मात्र आएको हो, खासै अब लिने भनेर केही छैन, उपयोग पनि छैन नि त, हामीले लिएर पनि केही कामै छैन। अनि ल हेर्नु साथीहरू, काठ पनि बेच्नु राखिरहेको छ, दाउराहरू पनि क्या, यति दाउरा कतै कतै के के पकाएर खानु बाहिर साहिर गइन्छ नि, त्यसको लागि पनि बेच्नु राखिरहेको छ। यो चाहिँ निर्माण सम्बन्धीको कामहरू गर्दाखेरि यसो बाटोसाटोमा राख्नुको लागि हो। जापानको घरमा चाहिँ काठहरूको एकदम धेरै प्रयोग हुन्छ क्या। प्रायः हामी बसेको घर पनि अहिले काठै काठले नै बनेको छ नि त होइन। अनि म अहिले काम गरिरहेको ठाउँमा पनि काठै काठले बनेको हुन्छ। सो त्यही भएर चाहिँ यस्तो काठको आइटमहरू चाहिँ एकदम धेरै युज हुन्छ क्या जापानमा। प्लाईको सामानहरू, काठको आइटमहरू धेरै युज हुन्छ। यो जापानमा चाहिँ फेरि एउटा कस्तो सिस्टम पनि छ भन्दाखेरि, जस्तै हामी कुनै घरमा बसिरहेको छौँ र पछि त्यो घर छोड्नु पऱ्यो भने पहिलाको जुन अवस्थामा थियो नि त्यही अवस्थामा बनाइदिनु पर्छ क्या। त्यही भएर पनि त्यो आफूले छोड्ने बेलामा अलिकति चेक जाँचहरू भएर मात्र छोड्छ क्या। अनि कतै बिग्रेको छ भने त्यो बिग्रेको पनि फाइन तिराउँछ क्या। यो चाहिँ सजाउने आइटमहरू हो। उल्लु कतिजनाले घर घरमा सजाइराखेको देखिन्छ नि, त्यही आइटम हो। जस ठुलो छ स्टोर, यहाँनिर नपाउने चिजहरू लगभग छैन नि। अहिले मैले देखाइरहेको छु यो साइकलहरू। जापानमा चाहिँ साइकल एकदम धेरै युज हुन्छ होइन। इभन म पनि अब साइकलै चलाउँछु होइन। साइकलमा दुई प्रकारको हुन्छ, एउटा चाहिँ इलेक्ट्रिकल टाइपको साइकल हुन्छ भने अर्को चाहिँ पाइडल खालके होइन। अलिकति नसक्ने अनि बुढाबुढी अनि कतै हतार हुने मान्छेले चाहिँ अब इलेक्ट्रोनिक्स ब्याट्रीवाला साइकल प्रयोग गर्छन् होइन। अब यो अहिले मैले देखाइरहेको चाहिँ ब्याट्रीवाला साइकल हो, एकदम महँगो परिरहेछन् होइन। सो यहाँ चाहिँ सामानको पार्ट्स पुर्जाहरू देख्न सकिन्छ, एकदम महँगो पर्छ। तैपनि लगभग अब 50,000देखि 1 लाख कतिसम्म छ, 1,30,000सम्म रहेछ यहाँनिर, त्यति पर्छ। नर्मली साइकल भनेको चाहिँ 15-20 हजारमा आउँछ। साइकलको पार्ट्स पूर्जाहरू यहाँ देख्न सकिन्छ। ल है त साथीहरू, आजको भिडियोबाट यतिकै बिदा लिन चाहन्छु। पछि कुनै बेलामा अरू भिडियो बनाएछ भने भेटघाट गरौँला है त। Okay, bye, take care friends, bye.